छरछिमेकी कहिले यता कहिले उता कुरा काट्दै हिँड्ने, सही बाटोमा हिँड्नेलाई अन्तैतिर मोड्ने मोड्ने मोड्ने। उल्टो सुल्टो कुरा गरी छरछिमेकलाई डाँट्ने, गर्छु भनी राम्रो काम, गर्छु भनी राम्रो काम, जहिले पनि जहिले पनि जहिले पनि टार्ने, जहिले पनि टार्ने, जहिले पनि टार्ने। आँखाभरि झल्किने आफ्नै गाउँ घर, बिरानो ठाउँमा दुःख बढ्ने को छ र, को छ र, को छ र। मिलिजुली बस्ने गर्थ्यौँ आफ्नै छरछिमेकमा, सम्झिएर दुःख पोख्छु, सम्झिएर दुःख पोख्छु, अहिले परदेशमा, अहिले परदेशमा, अहिले परदेशमा। छरछिमेकी छरछिमेकी आयो, हो आयो, आयो छरछिमेकी।
वाउ, कस्तो राम्रो फोटो आएको मेरो। दिदी दिदी,
के भन्छ?
तपाईँले अस्ति पनि भनिदिन्छु भन्नुभएको थियो, फिल्ममा भनिदिनु भएन। आज चाहिँ कुरा गरिदिनु न जसरी नि,
ल पख न, म वडा अध्यक्षलाई फोन गर्छु अनि बसेर कुरा गरौँला नि। कति हतार गर्छ।
जसरी नि भन्नु नि फेरि।
ल
यहाँ आफूलाई कस्तो खेल्न मन लागिसक्यो।
कसले गर्यो फोन फेरि यतिखेर? ए जुनेली पो रहेछ। हेलो,
वडा अध्यक्षज्यू नमस्कार।
अँ जुनेली भन त, कताबाट सम्झ्यौ आज मलाई तिमीले? तिमी खासै सम्झिने मान्छे त होइनौ।
ल अध्यक्षज्यू पनि हजुरसँग भेटेर गोप्य कुरा गर्नु छ कि,
होइन, के गोप्य कुरा हो र?
एकचोटि भेटौँ न। हुन्न र है?
भइहाल्छ नि, तिमीलाई कहिले नभेट्ने भनेको छु र मैले? बरु भन न कहाँ भेट्ने हो?
उसो भए कता भेट्ने त अध्यक्षज्यू?
त्यसो गरौँ न त, आज हाम्रो घुमघाम पनि हुने, पल्लो गाउँ जाने बाटोमा यसो बस्दै गएर त्यतै भेटौँ न त है।
हस् हस् अध्यक्षज्यू। ओए सुन त,
हजुर।
छ नि म अध्यक्षज्यूलाई भेटेर आउँछु होइन, त कहीँ नजा है।
ए ल ल हुन्छ,
ल गएँ है।
तर कुरा चाहिँ जसरी नि मिलाउनु है दिदी। वाउ, अब चाहिँ फिल्म खेल्न पाइने भयो। इस, बरु ऐना चाहिँ हेर्नु पर्यो। दिदीले आज जसरी नै कुरा मिलाउँछ। वाउ।
छरछिमेकी छरछिमेकी आयो, हो आयो, आयो छरछिमेकी।
पनि छैन घरमा। गाईको थलोमा एक थुप्रो घाँस छैन। होइन, म आउँछु भनेर थाहा पाएर पहिले भागेको हो क्या हो? 2 लाख रुपियाँ लगेको दुई वर्ष भइसक्यो। यसो घरमा धाउँदा धाउँदा बुढी नै भइसक्यो। अब यो चनौटे माइलालाई अब म वडा कार्यालयमा गएर मुद्दा नहालिकन छोड्दिनँ म त। ला, कार्यालय त बन्द पो छ त।
ला, बना भनेर आएको त वडा कार्यालय बन्द पो छ त।
रात पनि पर्ला, अब वडा अध्यक्ष आउलान् जस्तो मलाई लागेन। त्यसो हुँदाखेरि बरु बस्नुभन्दा आज घरै गए ठिक होला।
छरछिमेकी छरछिमेकी आयो हो आयो आयो छरछिमेकी।
ठिकै छ नि त, म तिम्रो बहिनीलाई म 10 लाख रुपियाँ पैसा छुट्याइदिइहाल्छु नि, फिल्म खेलाइदिन्छु भइहाल्छ नि। तर यसो समझदारी चाहिँ हुनुपर्छ।
कस्तो समझदारी होला?
अब के गर्ने, अब यस्तो अब राम्रो मान्छेलाई के कुरा गर्नुहरू त्यस्तो हो नि।
समझदारी त भइहाल्छ नि, म डाइरेक्टरलाई भन्नु होला नि तपाईँलाई पनि यसो फिल्ममा खेलाइदिनु भनेर।
त्यो ठिकै छ। त्यो फिल्म खेलाउने डाइरेक्टर चाहिँ को रहेछ, यसो भेटौँ न एकचोटि।
हमाल दाई के, हमाल दाई बरु यसो अलि यता आउनु न।
भइहाल्छ नि, म त आइहाल्छु नि। अर्काको चेलीबेटी यसो छुनु हुन्न भनेर पो म उता बसेको त। यस्तो राम्रो मान्छेले बोलाएपछि त म आइहाल्छु नि।
अनि सर बरु त्यो 10 लाखमा यसो 1-2 लाख रुपियाँ अझ थप्नु मिल्दैन?
त्यो हेरौँला नि म, त्यहाँ बजेट के कति छ वडा कार्यालयमा मिलाउनु सकेसम्म मिलाउँछु नि।
हेत्तेरिका सर पनि यतातिर आउनु।
ल त्यहाँ बस्नु म। ल
सर बरु छ नि 10 लाखमा 2 लाख जति थपिदिनु न, अब फिल्मको सुटिङ पनि सुरु हुन थालिसक्यो है।
ए वडा अध्यक्षज्यू तपाईँ होइन? हामी चाहिँ तपाईँको कार्यालयमा गएर 4 घन्टादेखि बस्दै बसेर गेटमा तपाईँको गेटमा कुरेर बस्यौँ। कति सेवाग्राहीहरू फिर्केर गए, आउँदै जाँदै गरिरहेको छन्।
किन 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 त भाइ, मिलाइहाल्छु नि म।
के मिलाउनुहुन्छ तपाईँ? तपाईँ यसरी बस्ने हो, यहाँ आएर बस्ने हो एकान्तमा? तपाईँको अफिसमा जानु पर्दैन तपाईँ?
होइन, हामी यहाँ काम एकान्तमा काम थियो क्या, त्यही भएर।
एकान्तमा दुईजना के काम हुन्छ? तपाईँ वडा अध्यक्ष भएको यही हो?
होइन यस्तै कुरा होइन, काम त्यस्तै परेर हो,
कस्तो त्यस्तै पर बस्नुहोस्। तपाईँले हेर्नुहोस्, म सबै जनताको अगाडि तपाईँले सबै गरेको क्रियाकलापको मसँग भिडियो छ होइन, यो सबै जनतालाई लगाएर देखाउँछु।
नचाहिने कुरा गर्छ भाइ यार।
तपाईँ वडा अध्यक्ष भएर त्यस्तो गर्ने हो? तपाईँलाई मैले तपाईँको सबै भिडियोहरू कैद गरेर राखेको छु, हेर्नुहुन्छ तपाईँ भिडियो? ल हेर्नुहोस्, यो तपाईँको भिडियो हो कि
भाइ त्यसो नगर, त्यो भिडी सिडीको काम नगर, बरु भाइलाई म 20-30 हजार पैसा दिन्छु नि।
हो? म 20-30 हजारमा बिक्ने तिमी जस्तै वडा अध्यक्ष हो। तपाईँको यो भिडियो छ नि, म सबै छरछिमेकी गाउँपालिकाभरि पुरै देखाइदिन्छु। सबै जनताहरूलाई बोलाएर तपाईँलाई कालो मोसो र जुत्ता माला लाउँछु।
मेरो भाइ त्यसो नगर, म भाइलाई 50,000 पैसा दिन्छु, बरु पछि परि आयो भने बरु भाइलाई पनि म अरू सहयोग गर्छु नि भाइ है। होइन मेरो भाइ प्लिज है, हामीले खासै केही गरे होइन, हामी यहाँ थोरै सल्लाह गर्नुपर्ने बाटोमा भेटेर गरेको हो, त्यही भएर है भाइ।
यस्तो नगर न भाइ, जे हुनु भइहाल्यो, अबदेखि यस्तो गल्ती आइन्दा कहिले पनि हुँदैन।
यो चाहिँ मेरो कमाइको स्रोत हुने। यो पालि 50,000, अर्को पालि 30,000, अर्को पालि फेरि भेट्दा फेरि कति हो, त्यहाँबाट थप्दै पो जानुपर्छ। अब के जानु विदेश विदेश छाड्दै भाइ, सिफारिस सिफारिस छाड्दै बरु कमाउ धन्दामा लाग लाग केटा लाग।
ए भाइ के सोचिरह?
किन अब एकचोटिलाई तिमीहरूको इज्जत फालिदिनु? एकचोटिलाई मैले कसैलाई भनिनँ, मैले पनि नदेखे जस्तै गरेँ। खोइ पैसा पाऊँ त, पैसा निकाल।
ल अहिले पैसा छैन मसँग, पैसा चाहिँ अब 50,000 पैसा छैन, चेक काटेर दिन्छु, भोलि निकाल ल है, अहिले रात परिहाल्यो।
बिग्रिए चाहिँ होला नि फेरि।
होइन कहाँ त्यस्तो भाइलाई दिनु अब।
है।
पैसा छ नि यसमा?
छ छ छ।
भाइ यो कुरा गाउँमा कसैलाई पनि नभन है। ल ल ल जाऊ जाऊ ल।
हस् हस्।
जे भए पनि बहिनीको लागि फिल्मको तयारी चाहिँ गर्नु है सर।
फिल्म यहाँ मान्छेको झन्डै भएको थियो चिलिम, खै छोडा।
छरछिमेकी छरछिमेकी आयो हो आयो आयो छरछिमेकी।
दिदी पनि फिल्मको लागि कुरा गर्न जानुभएको, खै अहिलेसम्म आएको छैन। कुरा गर्नुभयो कि भएन? आउने बाटो त यही हो। होइन, यो कुन चाहिँ सेतो फुलेको बुढो पो आयो त। ह्या जोसुकै होस्। के खाउँला जस्तो ट्वाल्ल परेर हेरेको नि,
कला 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 कला, यो मैले सपना देखे जस्तै मेरो जिन्दगीमा भइदिए आहा, कस्तो हुन्थ्यो होला मेरो घरबार।
अझ सुनेन?
के गर्छौ नानी, तिम्रो सपना त ठुला ठुला रहेछन् नि, के गर्नु अब ठुलो पर्दाको हिरोनी बन्ने नै योग रहेछ तिम्रो। के गर्ने, तिम्रो लागि चाहिँ नि यसो डोनरहरू कोही रहेनछन् बा, के गर्छौ हेर, दुःख पाइछौ। तर टेन्सन गर्नु पर्दैन बा, यो दार्शनिक बालाई तिमीले भेट्यौ, तिम्रो सपना पुरा हुन्छ बा।
कसरी थाहा भयो?
दार्शनिक हुँ बा, सबै कुरा थाहा हुन्छ मलाई।
यो बुढालाई मुर्गा बनाएर पैसा त यही बुढासँग फुत्काउनु पर्छ।
होइन के सोचिराखी नानी तिमीले?
ए के होइन, तपाईँ कस्तो जान्ने हुनुहुँदो रहेछ है बा।
होइन बा चाहिँ भनी नहालेको भए हुन्थ्यो नानी,
अनि के भन्नु त?
बा बा भन्दा भइहाल्छ नि।
अनि उसो भए बाबा, मेरो सपना कसरी पुरा होला त?
नानी तिमी केही चिन्ता नगर, तिम्रो लागि त म छु नि, म दार्शनिक छ, दार्शनिक बाबा छ तिम्रो लागि।
अब तेरो सपना पुरा भयो केटी, पुरा भयो। यो बुढालाई धुत्नुसम्म धुत्नुपर्छ। बाबा, दिदी आउनुभयो होला, म जान्छु है। हस् नमस्ते।
हो र नानी? ए हुन्छ, भोलितिर मलाई भेट न है बा, अनि तिम्रो विषयमा सबै कुरा म बताउँछु।
हजुर। ए हुन्छ बाबा। ए हस् हस् हस्।
हुन्छ बा, हुन्छ, जाऊ हुन्छ।